जब जब जिन्दगीमा परिस्थितिहरूले हामीलाई बारम्बार घोचिराख्छ, हामीलाई दबाब दिइराख्छ, चुनौती दिइराख्छ भनेदेखिलाई हामी विशेष इसाईहरूको लागि प्रार्थना बाहेक अन्य जाने ठाउँ काहीँ पनि हुँदैन। किनभने हाम्रो लागि त आशा छ प्रियहरू। हामी आशाको परमेश्वरमा भरोसा गरेका छौँ। हामीले उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो जनहरूलाई कदापि पनि हार्न दिनुहुन्न। परमेश्वरले आफ्नो जनहरूलाई कदापि पनि त्यो परिस्थितिको बिचमा त्यत्तिकै परमेश्वरले छोड्नुहुन्न। सो हामी इसाईहरूको लागि त एक प्रकारको आशा छ जसलाई हामीले विश्वास गर्छौँ। हामी उहाँको आशामा, उहाँबाट चाहिँ हामीले हाम्रो परिस्थितिलाई सामना गर्ने आशामा हामी प्रार्थना गर्छौँ। अनि वास्तवमै परमेश्वरले जुन छोराछोरीले चाहिँ उहाँमा गएर चाहिँ निवेदन गर्छ, प्रार्थना गर्छ, उहाँमा गएर चाहिँ अन्तर्विन्ती गर्छ भनेदेखिलाई पक्कै पनि उहाँले त्यो प्रार्थनालाई सुन्नुहुन्छ, पक्कै पनि उहाँले त्यो जवाफलाई दिनुहुन्छ। तर धेरैचोटि चाहिँ यो समस्या चाहिँ के हुँदो रहेछ भने हामीले चाहेको जस्तो हुँदैन प्रियहरू। यो परिस्थितिहरू चाहिँ हामीले चाहिँ सोचेको जस्तो हुँदैन, ताकि त्यो समस्या यस्तो भएर आइदिन्छ, एउटा खिल जस्तो बनेर चाहिँ बसिदिन्छ, ताकि धेरैचोटि हाम्रो प्रयासले हामी त्यसलाई निकाल्न पनि सक्दैनौँ, हाम्रो आफ्नो कोसिसले हामी त्यसलाई पटक्कै पनि निकाल्न सक्दैनौँ। अनि त्यतिखेर हामी निरुत्साहित पक्कै पनि हुन्छौँ। ला हो, परमेश्वर हुनुहुन्न कि क्या हो, परमेश्वरले देख्नु भएन कि क्या हो, परमेश्वरले सुन्नु भएन कि क्या हो, परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुराले हामीलाई धेरैचोटि तनावको कुराहरू दिँदछ। तर म तपाईँलाई बताउँ प्रियहरू, प्रार्थना गर्नेहरूको लागि जहिले पनि आशा छ प्रियहरू। हो, आज तपाईँले त्यो प्रार्थनाको उत्तरलाई नपाउनुहोला, भोलि नपाउनुहोला, तर परमेश्वरको समयमा उहाँले साँच्चै नै त्यो उत्तरलाई दिनुहुन्छ। धेरैचोटि हामी अधीरजी बन्छौँ, यानि कि हामी पेसेन्स, हामी एकदमै धैर्य भएर बस्दैनौँ। किनभने हामी प्रार्थना गरेपछि हामी चाहिहाल्छौँ, अहिले नै चाहिन्छ, भोलि नै चाहिन्छ, एकैछिनमा चाहिन्छ। सो यसरी चाहिँ प्रियहरू, परमेश्वरको राज्यमा यसरी चाहिँ चल्दैन प्रियहरू, काम यसरी चाहिँ हुँदैन। सो हामीले निवेदन गरिसकेपछि, परमेश्वरमा हामीले त्यो निवेदन जाहेर गरिसकेपछि हामीले प्रतीक्षा गर्नुपर्ने कुरा छ, परमेश्वरमा पर्खनुपर्ने कुराहरू छ। तर हामी धेरैचोटि अधीरजी बन्छौँ, परमेश्वरले सुन्नु भएनछ, परमेश्वरले देख्नु भएनछ भनेर हामी अत्तालिन्छौँ। हो, स्वाभाविक पनि हो। धेरैचोटि हाम्रो समस्या, मैले अघि तपाईँलाई बताएँ, समस्या एउटा खिल जस्तो बनेर आइदिन्छ अनि जुन खिललाई हामी आफ्नो प्रयासले निकाल्न पनि सक्दैनौँ, आफ्नो प्रयास र कोसिसले हामी त्यसलाई चाहिँ बदलाउन पनि सक्दैनौँ, त्यो परिस्थितिलाई हामी पल्टाउन पनि सक्दैनौँ। सो यद्यपि हामीले त्यो परिस्थितिलाई हाम्रो प्रयासले हामी गर्न सक्दैनौँ भनेदेखिलाई हाम्रो लागि आशा चाहिँ एउटै मात्र छ प्रियहरू। त्यो आशा चाहिँ के हो भनेदेखिलाई प्रभु येशूमा विश्वास र भरोसा गर्ने, प्रभु येशूको साँच्चै नै वचनमा अडिग रहेर उहाँमा भरोसा गर्नेलाई परमेश्वरले चाहिँ जवाफ पक्कै पनि दिनुहुन्छ। तर उहाँमा विश्वास र भरोसा गरिसकेपछि त्यही हो, मैले तपाईँलाई बताएँ कि धीरजी बन्नु पर्यो, पेसेन्स हुनु पर्यो। तपाईँ र म चाहिँ एकदम नम्र भएर, धैर्य भएर चाहिँ तपाईँ र म चाहिँ प्रार्थना गरिराख्नु पर्यो। झुड्केको भरमा, हामीले सोचेको भरमा आत्मिक आशिषहरू, हामीले आशीर्वादहरू नपाउन पनि सक्छौँ। परमेश्वरले उहाँको समयमा हो दिनुहुन्छ हामीलाई, हो उहाँले गर्नुहुन्छ। तर धेरैचोटि चाहिँ हामीले प्रार्थना गऱ्यो अनि अहिले नै हामीलाई उत्तर चाहिन्छ पनि। हामी मानिस हौँ, हो हामीलाई जवाफ तुरुन्तै चाहिन्छ। तर प्रियहरू, यो आत्मिक आशीर्वादहरू पाउन, आत्मिक आशिषहरू पाउनका लागि चाहिँ त्यहाँ केही क्राइटेरियाहरू छ, स्टेप्सहरू छ, जुन चाहिँ तपाईँ र मैले त्यो कदमलाई चाल्नुपर्छ। अनि परमेश्वरले साँच्चै नै तपाईँ र मलाई आशीर्वाद गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। सो त्यसको लागि चाहिँ मैले अघि तपाईँलाई बताएँ, पहिलो कुरा त तपाईँ र म धैर्य हुनु पर्यो, धैर्यवान भएर बस्नु पर्यो। सायद समस्याले तपाईँ र मलाई बारम्बार किन नघोचोस्, त्यतिखेर पनि भन्न सक्नु पर्यो कि मेरो समस्याभन्दा पनि महान चाहिँ प्रभु येशू हुनुहुन्छ। होला तपाईँको रोगले, तपाईँको बिरामले तपाईँलाई पटक पटक तपाईँलाई तडपाइराखेको होला, त्यतिखेर पनि भन्न सक्नु पर्यो कि मेरो रोग बिरामभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। होला तपाईँको ऋणले तपाईँलाई पटक पटक घोचिराखेको होला, तडपाइराखेको होला, मानिसले तपाईँलाई बारम्बार तनाव दिइरहेको होला ऋणको कारणले गर्दाखेरि, त्यतिखेर पनि भन्न सक्नु पर्यो कि यो ऋणभन्दा पनि महान मेरो परमेश्वर हुनुहुन्छ। हुनसक्छ तपाईँ अध्ययन गर्नु नसक्नुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ निराश हुनुहुन्छ होला, ओहो नहुने रहेछ, अब नसक्ने रहेछु भन्ने त्यो निराशको अवस्थामा तपाईँ जीवन व्यतीत गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा पनि तपाईँले भन्न सक्नुपर्छ कि यो मेरो समस्याभन्दा पनि महान चाहिँ परमेश्वर हुनुहुन्छ। आज यस्तो भन्ने मानिस चाहिँ हामी कमै मात्रामै पाउँछौँ।
समस्याहरूको बिचमा मेरो समस्याभन्दा पनि शक्तिशाली महान चाहिँ मेरो जिउँदो परमेश्वर हुनुहुन्छ भन्ने मानिस हामी कमै पाउँछौँ। तर मेरो प्रियहरू, हो, परिस्थिति समस्या हरेकले सामना गर्नै पर्छ, ढिलो चाँडो मात्रै हो। हरेकले एउटा न एउटा समस्यासँग जुझिराखेको नै हुन्छ। म जुझिरहेको छु सानोतिनो कुराहरूमा, तपाईँ जुझिराख्नु भएको होला। एउटा एउटा समस्या हामी हरेकको जीवनमा पक्कै पनि छ। तर त्यो समस्याको बिचमा पनि एउटा शक्तिशाली कुरा चाहिँ के छ भने प्रार्थना। जब तपाईँ र म प्रार्थना गर्छौँ भनेदेखिलाई प्रार्थना चाहिँ तपाईँ र मेरो आत्मिक शक्तिको स्रोत हो। बुझ्नुभयो? हाम्रो आत्मिक शक्तिको स्रोत चाहिँ के हो त? प्रार्थना हो। जब जब तपाईँ र म प्रार्थना गर्छौँ भनेदेखिलाई त्यहाँ चाहिँ आशिषको ढोकाहरू खोलिन सुरु हुन्छ, समस्याको बन्धनहरू तोडिन सुरु हुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा स्टेपदेखि अर्को स्टेपमा पुर्याइराख्नु भएको त्यो चाहिँ कुराहरू तपाईँले देख्नुहुन्छ। तर कुरो चाहिँ यही छ कि हाम्रो जीवनमा आएको परिस्थितिहरूसँग हामी कहिलेकाहीँ सजिलै आफै नै हराउँछौँ। सजिलै हामी त्यो परिस्थितिलाई देखेर चाहिँ हामी सजिलै निराश हुन्छौँ। तर त्यो होइन प्रियहरू, हाम्रो लागि आशा छ। अनि यद्यपि आशा छ भने प्रभु येशूमा तपाईँ र मेरो लागि आशा छ। प्रभु येशूले तपाईँ र मेरो परिस्थितिलाई बदल्न सक्नुहुन्छ, परिस्थितिलाई परमेश्वरले पल्टाउन सक्नुहुन्छ। तर हामीले विश्वास गरेर, भरोसा गरेर उहाँमा प्रार्थना गर्नु पर्यो। आशा मात्र गरेर हुँदैन प्रियहरू, तर हामीले विश्वास आशा राखिसकेपछि हामीले साँच्चै नै नम्र भएर, धैर्यवान भएर, अझै प्रार्थना गरेर हामी विश्वासमा बलियो हुनपर्छ। उहाँमा आशा गरिराख्दाखेरि तपाईँ र म धैर्यवान बन्नै पर्छ। मलाई फिलिपीको पुस्तक 4 अध्यायको 6 बडो मनपर्छ। बाइबल यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। वचनले यही कुरा बताएको छ कि हो, तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको समस्या होला, विभिन्न किसिमको समस्या होला, विभिन्न किसिमको चाहिँ चुनौतीहरू होला। तर त्यो चुनौतीहरूको बिचमा पनि बाइबलले यसरी बताउँदछ, कुनै कुरामा चिन्तित नहौ। कुनै कुरामा भनेको छ यहाँनिर, एउटामा मात्र होइन, तर कुनै पनि तपाईँ र मेरो जीवनमा आएको कुनै पनि परिस्थितिहरूमा, कुनै पनि समस्याहरूमा तपाईँ र म चिन्तित नहौ भनेर बाइबलले हामीलाई बताइराखेको छ। तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। वचनले हामीलाई यो ढाडस दिँदै हुनुहुन्छ, यो उत्साह तपाईँ र मलाई दिँदै हुनुहुन्छ, प्रोत्साहन गराउँदै हुनुहुन्छ कि हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती कहाँ जाहेर होस्? परमेश्वरमा जाहेर होस्। जब परमेश्वरमा तपाईँ र मेरो बिन्ती जाहेर हुन्छ भनेदेखिलाई उहाँले सुन्नुहुन्छ, उहाँले जान्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। प्रियहरू, हामी कुन परिस्थितिबाट भएर जाँदैछौँ, तर हामी धन्यवाद पनि दिँदैनौँ, प्रार्थना नै छैन हाम्रो जीवनमा, हामी निवेदन नै गर्दैनौँ परमेश्वरमा। अनि हामीलाई चाहिँ आशिष चाहिन्छ, हामीलाई ठुल्ठुलो आशिषहरू चाहिन्छ। यसरी हुँदैन प्रियहरू। हामीले परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्नु पर्यो, धन्यवाद दिनु पर्यो, उहाँमा बिन्ती जाहेर गर्नु पर्यो। एउटै हामी विश्वासीहरूले भुलेको चाहिँ के हो भनेदेखिलाई हामी माग्नु मात्रै जान्दछौँ, तर परमेश्वरलाई दिनु भनेपछि हामीलाई समझ नै छैन त्यसको लागिलाई। तर प्रियहरू, परमेश्वरलाई खुसी बनाउने एउटा कारण चाहिँ, एउटा कुरो चाहिँ के पनि छ भनेदेखिलाई जब तपाईँ र मेरो जीवन होस् या नहोस्, प्रभु धन्यवाद, प्रभु धन्यवाद भनेर तपाईँ र मैले प्रभुलाई चाहिँ हामी धन्यवाद दिन्छौँ भनेदेखिलाई साँच्चै नै प्रभुले तपाईँ र मेरो बिन्तीलाई, हाम्रो विनयलाई परमेश्वरले सुन्नुहुन्छ, हाम्रो गुहारलाई सुन्नुहुन्छ। हो, मान्छेले सुनेको छैन होला गुहारलाई, तपाईँ र मेरो परिवारभित्रैबाट पनि आफ्नो आफन्तले यो परिस्थितिहरूको बिचमा वास्ता गरेको छैन होला, तर God knows, God listen, God can see. परमेश्वरले देख्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ। He understand, उहाँले बुझ्नुहुन्छ। सो त्यही कारणले गर्दाखेरि परिस्थितिहरूको बिचमा गुनासो गरेर होइन, परमेश्वरसँग गनगन गरेर होइन, बी थ्याङ्कफुल, परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, यो समय समस्याहरूको बिचमा पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ, प्रभु हजुरलाई धन्यवाद भनेर परमेश्वरमा जब तपाईँ धन्यवादसहित उहाँको उपस्थितिमा जानुहुन्छ र परमेश्वरलाई पुकार गर्नुहुन्छ भने उहाँले तपाईँको पुकारलाई सुन्नुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ। ढिलो दिनुहोला, तर एक दिन उहाँको समयमा उहाँले तपाईँलाई जवाफ दिनुहुन्छ। आमेन। सो त्यही कारणले गर्दाखेरि प्रार्थना तपाईँले मेरो आत्मिक जीवनको चाहिँ स्रोत हो, शक्तिको स्रोत हो। यसलाई तपाईँले अभ्यास गरिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्। यसले तपाईँलाई, तपाईँको भविष्यलाई, तपाईँको परिवारलाई, सम्पूर्ण कुरालाई परिवर्तन गर्न सक्छ प्रियहरू। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। जय मसीह।